Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एसईई सिरिजमा चाहिँ अप्सनल म्याथमेटिक्स पढिरहेका छौँ। So students, optional mathematics under हामीले ट्रिग्नोमेट्रीमा चाहिँ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिजको बारेमा पढिरहेका छौँ। हामीले प्रिभियस भिडियोजहरूमा लाइक कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज भनेको के हो, अनि त्यसको इन्ट्रोडक्सन, अनि सर्ट क्वेसनहरू, अनि 4 मार्क्स वेटेज भएको क्वेसनहरूमा सोध्न सकिने क्वेसनहरू हामी सल्भ गर्दै आइरहेका छौँ। सो आजको भिडियोमा नि हामीले 4 मार्क्स वेटेज भएको क्वेसनहरू पढ्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, यहाँ चाहिँ हामीले एउटा क्वेसन राखेका छौँ। सो स्टुडेन्ट्स, हाम्रो क्वेसन कस्तो छ भन्दाखेरि if a plus b plus c is equals to pi radian भए चाहिँ हामीले के प्रुभ गर्नुपर्ने छ, cos 2a plus cos 2b minus cos 2c is equals to 1 minus 4 sin a sin b अनि cos c। यो क्वेसन चाहिँ स्टुडेन्ट्स हाम्रो लाइक 2067, 2061, 2068 र 2068 को ब्याक पेपरमा नि सोधिसकेको छ। सो यो क्वेसन सेम क्वेसन चाहिँ चारचोटि हाम्रो एसईईमा सोधेको छ भन्दाखेरि यो क्वेसन चाहिँ अलिक इम्पोर्टेन्ट नै छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी ढिला नगरी यसको सल्युसनतिर लागौँ। सो सल्युसन हामीलाई गिभन के हो स्टुडेन्ट्स, गिभन हाम्रो कन्डिसन चाहिँ कुन हो, a plus b plus c is equals to pi radian. So students, यसको अप्रोच भनेको हाम्रो लाइक प्रिभियस क्वेसनहरू जस्तै हो। सो हजुरहरू एकचोटि आफै ट्राई गर्नुहोस् र त्यसपछि हाम्रो भिडियोलाई हेर्नुहोस्, त्यसरी हजुरहरूको प्र्याक्टिस हुन्छ अनि जति धेरै हजुरहरूलाई प्र्याक्टिस भयो त्यति नै हजुरहरूलाई फाइदा हुन्छ। सो स्टुडेन्ट्स, अब हाम्रो यो भइसकेपछि चाहिँ अब हामी लाइक क्वेसनमा हेरौँ त। हाम्रो लाइक क्वेसनमा ए एङ्गल र बी एङ्गल भएको कसको रेसियो चाहिँ प्लसमा छ अनि माइनस कस सी चाहिँ हाम्रो उसमा छ भने माइनसमा छ भने चाहिँ हामी ए र बीको नै पेयर गरौँ यहाँ एङ्गलमा। सो यो के गरौँ भन्दाखेरि यसलाई a plus b is equals to pi minus c भनौँ। अनि फेरि हामी के गरौँ, taking cosine on both side. अब कोसाइन लियो भने चाहिँ हाम्रो लाइक के हुन्छ त, cos a plus b is equals to cos pi minus c हुन्छ। अब cos a plus b is equals to cos pi minus c भयो भने चाहिँ अब हाम्रो यो चाहिँ के लेख्न सकिन्छ त, cos a plus b is equals to minus cos c। यो चाहिँ हाम्रो कन्डिसन भयो। अब हाम्रो लाइक एलएचएसमा के छ त स्टुडेन्ट्स, हामी एलएचएस लियौँ, टेकिङ LHS। So हाम्रो एलएचएसमा के छ त students, cos 2a plus cos 2b minus cos 2c छ। सो स्टुडेन्ट्स, अब हामी चाहिँ यो दुईटाको चाहिँ पेयर लियौँ, यो दुईटालाई चाहिँ हामी cos c cos d को फर्मुला लगाएर खोल्न। सो स्टुडेन्ट्स, हाम्रो अरूलाई cos c cos d को फर्मुला चाहिँ याद होला। If in case हजुरहरूलाई याद छैन भने चाहिँ हजुरहरू हाम्रो एभरेस्ट अनलाइन एकाडेमीको अप्सनल म्याथमेटिक्सको प्लेलिस्टमा गएर हामीले like transformation of sum and transformation of product भन्ने टपिक हामीले त्यहाँ कभर गरेका छौँ। सो एकचोटि हजुरहरूले त्यो भिडियो चाहिँ हेर्नुहोला। सो हाम्रो के हुन्छ त, cos c plus cos d के हुन्छ त स्टुडेन्ट्स, हाम्रो cos c plus cos d के हुन्छ, 2 cos c plus d divided by 2 times cos c minus d divided by 2 हुन्छ। अब हामीलाई यो cos c cos d को फर्मुला याद छ, अब थाहा भयो भने चाहिँ अब चाहिँ हामी यहाँ अप्लाई गरौँ। अप्लाई गर्दाखेरि के भयो, 2 cos 2a plus 2b divided by 2 times cos 2a minus 2b divided by 2 minus, अनि स्टुडेन्ट्स cos 2c को चाहिँ हाम्रो लागि cos 1 लीगको फर्मुला के हो त, त्यो हाम्रो 2 cos square c minus 1 हो। सो यसलाई नै हामी यहाँ एक्सप्रेस गरेर राखौँ। अनि स्टुडेन्ट्स, 2 cos 2a plus 2b divided by 2 भनेको के हो, सिम्पली भन्दाखेरि 2 cos a plus b cos a minus b, अनि भित्र माइनसले मल्टिप्लाई गर्दाखेरि के भयो, minus 2 cos square c plus 1 भयो। अब स्टुडेन्ट्स, हाम्रो कन्डिसन के थियो त, Cos A plus B के हुन्छ त? Cos A plus B is equals to minus cos C हुन्छ। सो अब चाहिँ हामी cos A plus बीलाई चाहिँ माइनस cos C ले रिप्लेस गरौँ। सो रिप्लेस गर्दा के हुन्छ त हाम्रो माइनस 2 cos C, sorry यहाँ चाहिँ हाम्रो cos C भइसकेपछि अब cos A minus B minus 2 cos square C plus 1 भयो। अब स्टुडेन्ट्स, अब यो दुईटा टर्ममा हाम्रो के कमन छ? यो दुईटा टर्ममा हाम्रो माइनस 2 cos C common छ भनेपछि हामी माइनस 2 cos C लाई चाहिँ कमन झिकौँ। सो स्टुडेन्ट्स, अब हामीले यो माइनस झिक्दाखेरि के भयो? माइनस 2 cos C bracket लगाउँ cos A minus B अनि के हुन्छ त plus cos C plus 1 भयो। अब स्टुडेन्ट्स, अब हामीले cos C भनेको के भनेको थियौँ? हाम्रो माथि हेरौँ त कन्डिसनमा cos C भनेको के हो त? हाम्रो cos A plus B भनेको हाम्रो माइनस cos C हो। अनि cos C भनेको के हुन्छ त? Cos C is equals to minus cos A plus B हुन्छ। सो cos C हाम्रो minus cos A plus B भयो भने चाहिँ अब हामी यहाँ यसले चाहिँ रिप्लेस गरौँ। रिप्लेस गर्दाखेरि के भयो? Minus 2 cos C cos A minus B minus cos A plus B bracket plus 1 भयो। अब स्टुडेन्ट्स, हाम्रो like cos A minus B minus cos A plus B को के हुन्छ त formula? 2 sin A sin B हुन्छ भनेपछि त्यसलाई चाहिँ हामी यहाँ एक्सप्रेस गरौँ। सो यो के भयो त? Minus 2 cos C bracket 2 sin A sin B bracket close plus 1। So students, यो के हुन गयो त? 1 minus 4 sin A sin B अनि cos C, जुन हाम्रो प्रुभ गर भनेको थियो। हाम्रो लाइक एलएचएस आरएचएसमा के थियो त अघि? 1 minus 4 sin A sin B cos C थियो, जुन हामीले अहिले प्रुभ गऱ्यौँ। अब यो प्रुभ भइसकेपछि हामी के लेख्छौँ त students? Therefore LHS is equals to RHS proved. So students, अब चाहिँ हामी यस्तै खाले सेकेन्ड क्वेसनतिर अगाडि बढौँ। सो स्टुडेन्ट्स, हाम्रो नेक्स्ट क्वेसन के छ भन्दाखेरि कन्डिसन हाम्रो सेम छ प्रिभियस क्वेसनहरू जस्तै। हाम्रो कन्डिसन के छ? A plus B is plus C is equals to pi भएपछि हामीले के प्रुभ गर्नुपर्ने छ? Cos 2a minus cos 2b minus cos 2c is equals to 4 cos A sin B sin C minus 1। यो क्वेसन चाहिँ हामीलाई लाइक 2068 अनि 63 अनि 60 सालमा चाहिँ सोधिसकेको क्वेसन चाहिँ यो चाहिँ हाम्रो लाइक तिनचोटि अपेयर भएको क्वेसन हो भनेपछि यो नि इम्पोर्टेन्ट क्वेसन हो। सो अब चाहिँ हामी यसको सल्युसन एप्रोचतिर लागौँ। सल्युसन, हाम्रो गिभन कन्डिसन के हो स्टुडेन्ट्स? गिभन भनेको हाम्रो के हो? A plus B plus C is equals to pi छ। A plus B plus C is equals to pi छ भनेपछि अब चाहिँ हामी एङ्गल पेयरिङ गरौँ। अब एङ्गल पेयरिङ गर्दाखेरि अलिकति चाहिँ हामी क्वेसनतिर चाहिँ ध्यान दियौँ। हाम्रो students like minus cos 2b अनि माइनस cos 2c यो दुइटाको साइन सेम छ भनेपछि हामी बी र सीलाई चाहिँ एक ठाउँमा राखौँ। सो बी र सीलाई एक ठाउँमा राख्दाखेरि के भयो त? B plus C is equals to pi minus A भयो। B plus C is equals to pi minus A भएपछि अब चाहिँ हामी अगाडिको क्वेसन जस्तै दुइटै ठाउँमा कसाइन लियौँ। Taking cos on both sides. अब कसलाई हामीले दुईतिर लियो भने चाहिँ अब हामीले के हुन्छ त students? Cos B plus C is equals to cos pi minus A भयो। यो भनेको के हो त students? Cos B plus C is equals to minus cos A हो। अब हाम्रो यो चाहिँ कन्डिसन भयो। अब कन्डिसन आइसकेपछि अब हामी एलएचएसतिर लागौँ। सो एलएचएसमा के भनौँ? Taking LHS. So students, हाम्रो एलएचएस के छ त? 2 sorry cos 2a हो, cos 2a minus cos 2b minus cos 2c। अब हामी चाहिँ स्टुडेन्ट्स यहाँ के गरौँ भन्दाखेरि यो दुइटाको पेयर गरौँ र पेयर गर्नुभन्दा अगाडि हामी माइनस कमन झिकौँ। सो माइनस कमन झिक्दाखेरि हाम्रो के भयो त? Cos 2a minus cos 2b plus cos 2c भयो। कर्ली ब्रेसेस लगाइदिउँ नि त। अब स्टुडेन्ट्स, अब हामी cos 2a लाई चाहिँ cos 1 ले फर्ममा खोलौँ अनि फेरि यसमा चाहिँ sin cos c plus cos d को फर्मुला लाउँ। Cos c plus cos d को फर्मुला हामीले योभन्दा अगाडि क्वेसन सल्भ गर्दाखेरि मेन्सन गरिसकेका छौँ। सो if in case हजुरहरूलाई अझै कन्फ्युजन छ भने चाहिँ हाम्रो प्लेलिस्ट चाहिँ चेक गर्नुहोला। सो स्टुडेन्ट्स, अब cos 2a भनेपछि cos 2a को cos 1 ले फर्मुला भनेको के हो? 2 cos square a minus 1 minus cos 2b cos 2c। यो भनेको के हुन्छ त students? 2 cos 2b plus 2c divided by 2 cos 2b minus 2c divided by 2। अब हामी चाहिँ फर्दर सिम्प्लिफिकेसनतिर लागौँ। So students, 2 cos square a minus 2b plus 2c divided by 2 भनेको के हो students? 2 cos b plus c times cos b minus c। अनि स्टुडेन्ट्स, हाम्रो अगाडिको 1 थियो भने चाहिँ माइनस 1 पछाडि राखौँ। सो स्टुडेन्ट्स, अब यो 2 cos square a minus यो के हुन गयो त? 2 cos b plus c cos b minus c minus 1। अनि students, cos b plus c भनेको त के हो? माइनस cos a हो। हाम्रो के हो त? माइनस cos a भनेपछि अब चाहिँ हामी यहाँ माइनस cos a ले चाहिँ रिप्लेस गरौँ यसलाई। 2 cos square a plus minus minus के भयो? प्लस भयो। 2 cos a cos b minus c minus 1 भयो। अब स्टुडेन्ट्स, हाम्रो यहाँ के कमन छ त? हाम्रो कमन भनेको 2 cos a हो। सो 2 cos a लाई कमन झिकौँ अनि हाम्रो ब्राकेटमा भित्र के भयो बाँकी रह्यो त? Cos a plus cos b minus c, cos b minus c बाहिर माइनस 1। सो स्टुडेन्ट्स, अब हाम्रोलाई cos a भनेको त के हो? हाम्रो cos b plus c भनेको माइनस cos a हो भनेपछि cos a भनेको के भयो त? माइनस cos b plus c भयो। अब चाहिँ cos a लाई चाहिँ माइनस cos b plus c ले चाहिँ रिप्लेस गरौँ हामी यहाँ। सो रिप्लेस गर्दाखेरि के भयो? 2 cos a bracket cos b minus c अनि minus cos b plus c भयो। अब bracket minus 1। So students, cos b minus c minus cos b plus c भनेको हाम्रो के हो त? 2 sin b sin c हो। सो अब चाहिँ हामी त्यसलाई त्यो फर्मुलामा चाहिँ राखौँ। फर्मुलामा राख्दाखेरि के हुन्छ त? Times 2 sin b sin c minus 1। So students, यो चाहिँ के हुन जान्छ? 4 cos a sin b sin c minus 1, जुन चाहिँ हाम्रो आरएचएसमा प्रुभ गर भनेको थियो। सो if in case हाम्रो आरएचएसमा जे प्रुभ गर त्यो आइसकेपछि चाहिँ हामी के लेख्छौँ? Therefore LHS is equals to RHS। I hope कि स्टुडेन्ट्स हजुरहरूले यो क्वेसनहरूको सल्युसन चाहिँ बुझिराख्नु भएको छ। If in case हजुरहरूलाई केही डाउट छ भनेपछि हजुरहरू कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरेर त्यो डाउट चाहिँ हामी कहाँ पुगाउन सक्नुहुन्छ र हामी त्यसको सल्युसनतिर चाहिँ अवश्य जानेछौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी एउटा आजको भिडियोको third and last question solve गर्नतिर लागौँ। सो स्टुडेन्ट्स, हाम्रो थर्ड एन्ड लास्ट क्वेसन के छ त? If a plus b plus c is equals to pi भएपछि हामीले के प्रुभ गर्नुपर्ने छ? Sin 2a plus sin 2b minus sin 2c is equals to 4 cos a cos b अनि cos Cos A cos B sin C। So students, अब चाहिँ हामी ढिला नगरिकन चाहिँ यसको सल्युसन एप्रोचतिर लागौँ र हजुरहरूले सल्युसनको भिडियो हेर्नुभन्दा अगाडि एकचोटि पज गरेर चाहिँ आफै ट्राई गर्नुहोला। सो स्टुडेन्ट्स, सल्युसन टेकिङ हाम्रो गिभन के छ त स्टुडेन्ट्स? हाम्रो गिभनमा के छ? कन्डिसन छ। हाम्रो कन्डिसन के हो? A plus B plus C is equals to pi हो। एन्ड स्टुडेन्ट्स, हाम्रो लाइक यहाँ अब हेरौँ, हाम्रो माइनस साइन भएको हाम्रो साइन सी मात्र छ भनेपछि हामी ए र बीको चाहिँ एङ्गलको पेयरिङ गरौँ। सो यो पेयरिङ गर्दा हाम्रो के भयो त? Like A plus B is equals to pi minus C भयो। अब यो भइसकेपछि अब साइन छ भनेपछि चाहिँ अब हामी के गरौँ, दुइटै ठाउँमा चाहिँ साइन ल्याइदिउँ। Taking sine on both sides. And students, हामीले साइन लियो भने चाहिँ अब हाम्रो के हुन्छ त? Sine A plus B is equals to sine pi minus C। So students, त्यो कन्डिसन क्वेसनहरू आयो भने चाहिँ हाम्रो लाइक साइन छ भने चाहिँ दिएको भने चाहिँ हामीले कसको नि हेर्नुपर्छ, साइन कसलाई नै लिएर। एन्ड कस छ भने चाहिँ हाम्रो साइन चाहिँ त्यसो धेरै चाहिरहेको हुँदैन। हजुरहरूले नै यो कुरा नोटिस गर्नुभएको होला। So sine A plus B भनेको हाम्रो के भयो त students? Sine A plus B भनेको साइन सी भयो। यसलाई चाहिँ हामी कन्डिसन 1 भन्यौँ। एन्ड कन्डिसन 2 मा चाहिँ हामी के गरौँ त स्टुडेन्ट्स? कन्डिसन 2 मा चाहिँ हामी कस लियौँ। Taking cos on both sides. अब cos लियो भने त हाम्रो के भयो? Cos A plus B is equals to cos pi minus C भयो। यो भनेको के हो? Cos A plus B is equals to minus cos C। यो भनेको हाम्रो कन्डिसन नम्बर 2 भयो। अब कन्डिसन 1 र कन्डिसन 2 हामीले डिराइभ गरिसक्यौँ भनेपछि चाहिँ हामीले फाइन्ड आउट गरिसक्यौँ भने अब हामी चाहिँ एलएचएस लियौँ। टेकिङ एलएचएस। सो स्टुडेन्ट्स, हाम्रो एलएचएसमा के छ भन्दाखेरि sin 2a plus sin 2b minus sin 2c। So sin 2a plus sin 2b minus sin 2c। And students, अब चाहिँ हामीले लाइक sin a plus b को पेयर गरेका छौँ भन्दाखेरि हामीलाई यो फर्मुला याद होला, sin c plus sin d। Sin c plus sin d के हुन्छ त स्टुडेन्ट्स? If in case हजुरहरूले अझै नै यो कुराहरू फर्मुलाहरू याद छैन भने चाहिँ हाम्रो प्लेलिस्टलाई चाहिँ अवश्य चेक गर्नुहोला। So students, sin c plus sin d को फर्मुला के हुन्छ? 2 sin c plus d divided by 2 times cos c minus d divided by 2 हुन्छ। अब हामीले फर्मुला थाहा पाइसक्यो भनेपछि अब चाहिँ हामी यहाँ अप्लाई गरौँ। अप्लाई गर्दाखेरि के भयो त students? 2 sin 2a plus 2b divided by 2 times cos 2a minus 2b divided by 2 minus sin 2c को हामीले फर्मुलालाई मल्टिपल एङ्गललाई खोल्दाखेरि हाम्रो के हुन्छ त स्टुडेन्ट्स? 2 sin c cos c हुन्छ। अब हाम्रो sin 2a plus 2b divided by 2 भनेको त के हो students? Sin a plus b हो। भनेपछि 2 sin a plus b divided by plus cos के हुन्छ? A minus b minus 2 sin c cos c भयो। अब स्टुडेन्ट्स, हाम्रो sin a plus b भनेको त के हो? sin c हो नि त। sin a plus b भनेको हाम्रो sin c हो। सो sin a plus b लाई चाहिँ sin c ले हामी रिप्लेस गरौँ। सो रिप्लेस गर्दाखेरि हाम्रो के भयो त? 2 sin c cos a minus b minus 2 sin c cos c। अब sin c sin c common छ भनेपछि अब हामी sin c लाई चाहिँ कमन झिकिहालौँ। सो कमन झिक्दा के भयो? 2 sin c times cos a minus b minus cos c भयो। अब cos c भनेको फेरि के हो स्टुडेन्ट्स? हाम्रो लाइक Cos A plus B भनेको के छ? Cos A plus B भनेको माइनस cos C छ भनेपछि हाम्रो cos C भन्ने के हुन्छ त? माइनस cos A plus B हुन्छ भनेपछि अब cos C लाई चाहिँ हामी माइनस cos A plus B ले चाहिँ रिप्लेस गरौँ। सो स्टुडेन्ट्स, यसलाई रिप्लेस गर्दाखेरि हाम्रो के हुन्छ त? 2 sin C cos A minus B minus minus into minus के हुन्छ? प्लस हुन्छ, plus cos A plus B। So students, अब हामीलाई cos A plus B plus cos A minus B को फर्मुला के हुन्छ? यो हामीलाई थाहा हुनुपर्ने फर्मुला हो। यो भनेको के हुन्छ त? 2 cos A cos B। So अब चाहिँ हामी त्यसलाई चाहिँ एक्सप्रेस गरौँ फर्मुलामा, sin C times 2 cos A cos B। अब यो भइसकेपछि अब हाम्रो यो के भयो त students? 2 into 2 4 cos A cos B sin C, जुन हाम्रो रिक्वायर्ड सल्युसन थियो। हामीलाई के प्रुभ गर भनेको थियो त? 4 cos A cos B sin C, जुन हामीले प्रुभ गरिसक्यौँ। अब हामीले प्रुभ गरिसक्यौँ भनेपछि अब यो के हुन्छ त स्टुडेन्ट्स? देयरफोर हामी के लेख्छौँ? LHS is equals to RHS proved. So students, यस्तै खाले हजुरहरूले भिडियो हेर्न चाहिँ हाम्रो लाइक एभरेस्ट अनलाइन एकाडेमीलाई चाहिँ like share and subscribe गर्नुहोला र आफ्नो एसईई प्रिपरेसनको जर्नीमा चाहिँ हामीसँग जोडिनु होला। अब स्टुडेन्ट्स, अबको नेक्स्ट भिडियोहरूबाट चाहिँ हामीलाई हाइट एन्ड डिस्टेन्सवाला क्वेसनहरू, त्यसको कन्सेप्टहरू बुझ्छौँ एन्ड त्यसपछि चाहिँ हामी ट्रिग्नोमेट्रिक इक्वेसनहरू नै सल्भ गर्नेछौँ। So students, thank you for watching. Keep watching, keep watching, keep practicing. See you in the next video. Bye bye, take care, have a nice day.